Hello everyone, welcome to the next vlog. अनि मारेको छैन त, अस्तिको भ्लग कस्तो भयो? अस्ति मैले के गरेछु भन्दाखेरि, मैले अस्ति त्यो वाइडमा खिचेको छु क्या, खिच्नुपर्ने रहेछ अल्ट्रा वाइडमा, त्यही भएर सेटिङ्सहरू सिक्दैछु बल्ल, टाइम त लागिहाल्छ कि। सबैजनाले अलि तल भयो अलि तल भयो भन्नुभएको थियो, थोरै माथि गर्छु अनि बजार जानुपर्ने। ऊ मम्मी हाँस्दै हुनुहुन्छ, यत्तिको गर्नुपर्छ कि अझै माथि गर्नुपर्छ होला सायद। हल्का यो एङ्गल चाहिँ, ल यो एङ्गल चाहिँ दामी भयो जस्तो लाग्यो। ल मम्मी म गएँ गाइज, अब म जान्छु दराज कुरियर। अनि हेरौँ यहाँ दिदी घाँस काट्दै हुनुहुन्छ, दिदी आयो भनिदिनु। ओहो यहाँ अङ्कल पनि हुन्छ। अब हामी जान्छौँ लाग्छौँ बजारतिर। सुरुमा दराज कुरियर जाऊँ। मैले मेमोरीको कुरा गरेको थिएँ तर आज लिँदिनँ होला सायद, हेरौँ के हुन्छ। अहिले चाहिँ हामी बसाइरहेको छ। आज म तपाईँहरूलाई अर्कै बाटो ल्याएँ, वाइड एङ्गल बल्ल दामी देख्यो जस्तो लाग्यो है मलाई। आज चाहिँ मैले 2.2K 60 FPS हानिरहेको छु। 4K 60ले ब्याट्री पनि धेरै खाने अनि स्टोरेज पनि धेरै लियो क्या, त्यही भएर चाहिँ हाम्रो लागि 2Kसम्मै ठिक हो, किनकि 4K बेलामा नेपालको नेटले 4K load हुन एकदमै टाइम लाग्छ, त्यही भएर चाहिँ 2K नै धेरै नै ठिक हो जस्तो लाग्यो मलाई। 1080p भन्दा त होइन, 1440pमै हेर्न मजा आउँछ। आज चाहिँ अति नै बबाल एङ्गल देखिरहेको होला अगाडि पनि होइन, ठिकै छ। अब आजको के कस्तो हुन्छ तपाईँहरूले मलाई फिडब्याक दिनु न कमेन्टमा अस्तिको जस्तै। यो चाहिँ हाम्रो गाविस। मेरो पछाडिको ब्रेक लागिरहेको छैन, के भएछ? सर्भिसिङ गर्ने बेला भएर हो र? हुन त अलिक बाँकी नै छ टाइम त, अझै 1000 किलोमिटर त बाँकी नै छ। मैले चाहिँ 3-3 हजारमा सर्भिस हो। यो बाटो हेर्नु न कस्तो राम्रो देखिन्छ है, यहाँ हेर्नु न सुइँ। अनि ए ओ बुढा, ए छोड्न, ओ काले तँलाई हनुमान। सेटिङ्स देखाइरहेको छ त्यहाँ। अब अलि चाँडै नै सर्भिसिङ गर्नु पर्ला योपालि। यसको चाहिँ के छ भन्दाखेरि सर्भिसिङ कस्ट एकदम थोरै परिरहेको छ कि। पहिला मलाई MT-15को परिरहेको थियो लगभग 2800 3000 पर्थ्यो, यसको 2600 2700 रुपियाँ पर्छ। सामान फेर्न परेन भने चाहिँ फेरि दुइटैको सामान फेर्न पऱ्यो भने त त्यो सामान फेरि यसको सामान त बवाल महँगो छ। पानी चाहिँ बवालै छ्याप्छ है, पानी चाहिँ अति नै छ्यापिरहेको हुन्छ, जुत्ता त बिजोग हुन्छ हौ। आज बजार अति नै प्याक छ कि के हो? हुन त अब अफिस स्कुल कलेजहरू छुट्टी हुने टाइम भयो नि त, यो टाइम ठ्याक्कै त्यो टाइम हो के। अनि यो टाइम अनि बिहान सुरु हुने टाइममा चाहिँ अलि बजार प्याक भइरहेको हुन्छ, नत्र त दिउँसो अनि हल्का बेलुकातिर एकदम खाली नै हुन्छ के। सर्भिसकोटी आइपुगेँ म। ओहो के हो यो गाडी? गर्मी छ यार बजारमा, उता शीतल भइरहेको थियो मलाई। हुन त यता धेरै त्यो रुखहरू पनि छैन क्या, घरहरू धेरै छ अनि तात्छ, त्यसकै त्यही तातेको हावा आइरहेको हुन्छ के। सुरुमा म त्यहाँ मेरो पार्सल रिसिभ गर्न जान्छु, ओए जाम छ त त्यसका बाजे त होइन होला हौ, के हो यो? हुन त एकजना मात्रै ट्राफिक कसरी म्यानेज गर्छ होला यार। है त्यो यहाँ यो त अति भयो यार यो त। आज चितवनमा जाम छ, म त सिधै जानुपर्ने हो, ठिकै भयो। हुन त दुईजना रहेछन्, यतापट्टि पनि रहेछन् होइन, हामी सिधै जाऊँ। यत्रो गाडी छिराइदिएको छ भित्र, के नेपाल ओइलको रहेछ, जाम छ आज। ओहो हुन त यो मैले भनेको थिएँ नि अघि, यतिखेर यस्तै हुन्छ क्या, बिहान चाहिँ अलि हुँदैन कि जस्तो लाग्छ मलाई, किनकि कसैको 9 बजे कसैको 10 बजे हुन्छ, तर छुट्टी हुने टाइम यस्तै यस्तै 5 बजीतिर लगभग एराउन्ड 5 नै हुन्छ क्या सबैको अफ चाहिँ। हामी अब लाग्नु पर्ने हुन्छ लेफ्ट। काठमाडौँ बेकरी बबाल चलेको छ हौ। यहाँ चाहिँ पुरै चिया नै चिया खुलेको छ कि, जहाँ हेरे पनि काहीँ चिया अड्डा, काहीँ चिया चौतारी, काहीँ चिया दरबार, यस्तो यो बाइकहरू सबै देखिरहनु भएको छ। यो सब चियाकै लागि हो कि। कस्तो खुलेको छ चितवनमा, हरेक गल्ली पछि तपाईँले एउटा न एउटा चिया अड्डा भेट्नुहुन्छ क्या। दराज अफिस त आइपुगेँ कि म, कतिको प्याक छ भन्ने कुरा हो। खासै प्याक त होइन रहेछ, ठिकै छ। सामान लिगौँ अनि चल्नु पर्ने हुन्छ, भट्टेर लिनु जानु पर्ला। सामान लिएँ मैले, अट्दैन कि के हो। खासमा चाहिँ यही यसकै टेम्पर्ड ग्लासहरू मगाएको हो कि यता नपाएर। यहाँ त पानी परेको रहेछ कि क्या हो यार, पुरै बाटो भिजेको छ कि यति मात्रै हो, पानी परेको रहेछ यार। ओहो आमा, यो त हिँडेर आएको भाइ, हिँडाइ हेर्न यसको हिँडाइ, आमा चाँगो पाइल्स भए जस्तै हिँडेको छ त। हेर त भाइ,
गरे गरे के हिमालयन छ अरे, एकैछिन भेटेर निस्क्यो
कहाँ कहाँ जानलाई? अँ उसको फेरि छुट्टै छ
भाइ। महँगो बासा जस्तो भाइ।
सधैँ हो त। भ्यू त तर धेरै राम्रो देखेको आज।
अँ तर पानी परेपछि भ्यू छुट्टै हुँदो रहेछ।
ओहो पानी धेरै छेप्छ के भाइ, अब यहाँ पिचीको हुन्छ बुझेन।
अँ मैले पनि यस्तो एक क्लासिकको त्यत्रो यत्रो पट्टा राख्नुपर्छ जस्तो लाग्छ,
अँ
तर तेरोमा त सुहाउँदैन होला यार।
सुहाउँदैन हो हाम्रोमा त, किन भाइ यसमा त त्यो पट्टा राख्ने ठाउँै छैन नि। ल हेर्नु यसरी हो टिकटक सुट गर्ने चाहिँ यसरी हो। ल अनि
ओ माया नक्कली सुन जस्तो कन्टेन्ट चाहिँ आएको थियो, कन्टेन्ट चाहिँ हाम्रो फेरि अल्ट्रा वाइडमा सबै कन्टेन्ट आउँछ नि फेरि।
हो हो न अल्ट्रा वाइडमा सबै हामीले कभर गर्नु भ्याइसकेका छौँ। हिमालयन जाने, हामी हिमालयन जाँदैछौँ, हिमालयन चिया। हाम्रो केटाहरू कफी खाने अड्डा कि हिमालयन चिया कि सिओसी, यो दुइटामा, किनकि चितवनको राम्रो कफी त यहीँ होला होइन त भाइ।
के अचेल त नराम्रो नराम्रो कफी बेच्छ कि,
बाइक यहीँ पार्क हानौँ।
कफी नराम्रो बेच्न थाल्यो
हिमालयन चिया तर फेमस त फेमसै छ हौ। ओ रुपेश साथी पुरै उहाँ यहीँ ल हेर्नु यहाँ, अनि मारेको छैन त सञ्जय ब्रो।
तपाईँ त घर जानुपर्छ तपाईँ निस्किन
ओहो दोस्त,
भाइ। कस्तो यहाँसम्म देखेको त नि भाइ, त के हो भनेको
ल त्यही भएर आज भ्लगमा आउँछ भनेर एकदम
आज भ्लगमा झन् यस्तो ह्यान्डसम देखेको कि।
ह्यान्डसम भएर आएको रहेछ।
इन्स्टा आइडी इन्स्टा देखा नि, इन्स्टा
होइन यो त्यो म्युट हानिदिन्छु म,
एक हानौँ न, एक नजर देखाइदिउँ न।
नजरै हेर्ने हो साथीहरू। अब भोक लास्टै लागिरहेको छ, कहाँ जाने भन्यो भने चितवनको सबै क्याफे रेस्टुरेन्टहरू गइसक्यौँ।
एक ठाउँमा मिठो भन्ने फेरि कहीँ छैन कि फेरि।
होइन मिठो होइन, एभरेज छ, नमिठो पनि छैन।
सबै एभरेज हो कि।
ल हिजो नदेखिएको भ्यू आज हेर्नु, धेरैजनाले कम्प्लेन गर्नुभएको थियो, तल भयो तल भयो भनेर, अब माथि हेर्नु ल।
कस्तो बवाल देखेको यार त्यो नयाँ भाइ हेर्न, त्यो बन्द गरेको महानगरपालिका के।
कुन चाहिँ? ए अँ
ओहो राजाको महल रहेछ।
बाटबाटी नि प्याक त प्याक हुन्छ। काठमाडौँ भ्याली र यो खतरा चलेको छ अहिले ऊ अन भएपछि। बाँकी मोमो खान जाने हो? उहाँ दामी देखिरहेको छ भ्यू,
लास्टमा घुमेफिरे लुरी भनेर टाढो जान सकौँ जस्तो लागेन कि।
मलाई त्यस्तै त्यस्तै फिल भइरहेको के।
अलि ठिक्कको भनेको त्यही हो कि।
अँ आन्टी एकैछिन ल, आन्टीलाई हतार भएछ हौ।
आन्टीलाई गुले चिया प्याउँथ्यो
मैले होइन घर भात डढेछ। एकचोटि त हामी नारायणी तीरको भ्यू पनि हेर्न जानु पर्ला जस्तो, के भन्छ भाइ?
जाऊँ न त।
एकचोटि गएर
कि आज ब्रिजै जाने हो,
ब्रिज त जानु र
राम्रो त छ त्यही पनि भ्यू देखाउन भए त बवालै हुन्छ यार। पानी आयो भने त कहाँ उभिन्छ नि हामी।
त्यो पनि हो, पानी आयो भने त हुन्छ नि त फेरि।
तर एकचोटि नारायणी चाहिँ पुगौँ भनेको के, तल के पुगे?
पारी पारी
होइन, यहीँबाट तल एकलट तर पुगेर मात्र फर्किने के सर, एकचोटि भ्यू देखाएर होइन गाइज, के भन्नुहुन्छ तपाईँहरू? नारायणीतिर त आइपुग्न लाग्यौँ, तर पानीले चाहिँ भेट्छ कि के हो। आज म घर पुग्दिनँ जस्तो छ यार भाइ यार। तपाईँहरूलाई सट्ट एक भ्यू एक नजारा देखाउन मात्र आएको है, फेरि पानी बवाल परेको रहेछ यार है।
के पानी पऱ्यो भने कहाँ भाग्ने भन्ने टेन्सन छ अरे अब।
यहाँ फेरि बाढी माथिसम्मै आइदिन्छ के। ल हेर, अनि
ओहो कस्तो दामी देख्ने क्या।
ए ल हेर्नु, ए हो नारायणी। ओ प्लेन कहाँ जान लागेको यो प्लेन?
खै एक ठाउँको भनेर पोखरा जान्न क्या अरे
ओए मौसमले गर्दाखेरि राउन्ड हानेर उ गर्न लागेको छ जस्तो लाग्यो मलाई, राउन्ड हानेको छ यार।
त्यस्तै कहाँ जान्छ यस्तो बेलामा
ल हेर्नु नारायणी यही हो है। उहाँ हाम्रो चितवनको क्रुज, चितवनको सिप,
टाइटानिक हो चितवनको गैँडाकोटको हो त्यो पारी नि त
अक्सफोर्ड कलेज त्यहाँ भयो। भाइ कस्तो लागिरहेको त तँलाई?
दामी। उहाँ हेर्नु, उहाँ कृष्ण भगवान् निस्किनु लागेको छ।
आम्मा भाइ के भयो अरे, के भयो अरे अघि त्यहाँ?
मैले त्यो भिडियो बनाएर बसेको थिएँ नि त त्यहाँ नारायणीको, अनि पुरा कपाल आएर चाहिँ तिन चारजना केटाकेटी भएर क्यामेरा क्यामेरा भनेर तर्सिरहेको नि, सिसिटिभी नै देखाएको थियो। पका लागेको हिलै हिलै
आजको हाम्रो थम्बनेल त्यही होला त, क्यामेरा देख्दा तर्सिए केटीहरू। अनि
त्यो अलिकति देख्यो होला कि त्यो केटीहरू लागापाका लागेको च्यातिए सबै केटीहरू।
ओहो कसरी हेर्दै जानुभयो त दिदीले?
क्यामेरा त देख्नै नभए नि।
अनि दिदीले कस्तो हेर्नुभयो? अब दिदी तपाईँले यो भिडियो हेर्नु हुँदैछ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु ल। भाइ यतै हो नि त लुरी, यहीँ हो ल लुरी। हामी ओ बन्द पो छ यार। ओहो दाइ रोकौँ न, यहाँबाट हो कि उताबाट?
होइन होइन, त्यो ट्याक्क त्यो पाण्डेको पसलको बाटो ए यहाँबाट
पाण्डे पसल हो यता। A to जेडले नि 3-4वटा खोल्यो हो ब्रान्च त यार। आम्मामा ऊ सुशीललाई बसिराख्नु बुढा उहाँ। अनि यो रोड नि पुरै मोबाइल जोनै भयो। तपाईँहरूलाई कभर सभर हाल्नु मन छ भने चाहिँ एकदम होइन, यो एरियामा चाहिँ लास्टै सस्तोमा पाउँछ क्या।
पार्टीको पसल छ।
तपाईँले अनलाइनमा देख्ने 1400 1500को कभरहरू यहाँ 500 550मा पाउँछ। त्यही भएर एकचोटि अनलाइनबाट किन्नुभन्दा अगाडि चाहिँ भाइ यो गल्ती मोमोको मोमो खास।
रिसर्च गर्नु पऱ्यो। होइन कि
आज म तपाईँहरूलाई स्यानको अनि स्यानको कट्टी रोल्स मारेको छ त भाइ, यहाँ बसौँ न त, खाइदिउँ न त है। कट्टी रोल आउँदैछ हाम्रो, भाइले कट्टी रोल खान्छ अरे।
हेरौँ कतिको मिठो हो।
स्यानको त यो उहाँ पनि भएको होइन?
उहाँको कता पोखरामा पनि छ क्या यार।
ए ए
खै म त बिर्सेँ कहाँ कहाँ छ कि, के को आउटलेट हो कि। काठमाडौँमा पनि छ क्या, काठमाडौँमा पनि छ क्या।
अब भोलि पर्सि त प्याज पनि खानु हुँदैन, सलाद छ पर्सि, भोलि एक छ कि भोलि त एकचोटि भात खानुपर्छ, त्यही भएर आज लास्ट, बुझेनौ?
आजै पेलेर खाने, आजै पेलेर खाने भोलिको लागि।
आजै पेलेर खाने यसलाई। ओहो ल चियर्स, मारेको छ त है,
त्यति साह्रो चिल्ला पनि रहन्छ।
मिठो छ भाइ।
मलाई रोहनले ल्याएको हो, रोहनले अझ नि खाएँ ल भनेर।
ल स्यानको कट्टी रोल चाहिँ सबैजना यहाँ भिजिट चाहिँ गरिदिनु होला, एकदम मिठो थियो। भर्खरै के कुरा भयो भन्दाखेरि भाइ के भयो भन् त,
हामीलाई उनीहरूले कन्टेन्ट क्रिएटर सोचेर होला क्यामेरा लिएर भित्र छिरेको, उनीहरूले त कन्टेन्ट क्रिएटर सोचेर होला कटिरोलको हरेक बाइटमा मासु थियो भनेर।
हरेक बाइटमा
यस्तो फिलअप थियो, यस्तो बवाल दिएको थियो।
2 पिस मासु, अनि तर मिठो,
अनि अझ पछि सोध्छ कि कहाँ हेर्न मिल्छ यो, टिकटकमा त आउँछ होला नि, युट्युबमा त आउँछ होला नि भन्छ अझ।
तर मिठो चाहिँ मिठो थियो।
तर फुड भ्लगर भएको लास्टै फाइदा रहेछ यार।
थाहा कन्टेन्ट क्रिएटर हुनुमा धेरै फाइदा रहेछ भने यो एउटा सानो इक्जाम्पल तपाईँहरूलाई। त्यही भएर मोबाइल छ भने तेर्सै हाल्नुहोस्।
त्यो चाहिँ हाल्नु, त्यतिखेर छिरिहाल्नु यो हो भनेर।
अनि
के भन्थ्यौँ र स्याङको कट्टु रोल भनेको यही हो भनेर हामी लोकेसन हेर्दै मात्रै गएको। यो हो नि त माया अँगालो।
माया भनेको यस्तो अनि माया बिना जीवन भन्ने गीत त्यो भाइरल भएको छ नि भाइ अहिले।
नम्बर प्लेट चाहिँ ढाल्नुपर्छ।
भाइ त यस्तो गर, त एक दिन साडी लगा अनि म कोट प्यान्ट लगाउँछु भाइ, त्यहाँदेखि त्यो माया बिना जीवन भन्ने गीतमा दाजुभाइ नाच्नु पर्छ, टिकटक बनाउनु पर्छ, बुझेनस्?
लास्टै पैसा तैँले भाइ।
केही हुँदैन, विग हाल्ने हो नि त टाउकोमा।
भाइ यसरी अँगालो हालेर म नै बस्छु जस्तो लाग्यो तर बाइकको पछाडि किन।
होइन होइन, म यसले त मलाई नै अँगालो हाल्छु भन्छ त। गाइस इनकेस पानी पऱ्यो भने चाहिँ यो भ्लग यतै रोडमै टुङ्गिन्छ होला, किनकि यो पछि म रिस्क लिन चाहन्न है। त्यही भएर यो पछि अब इनकेस यो पछिको केही क्लिपहरू आएन भने तपाईँहरूले बुझ्नु कि पानी परेछ भन्ने बुझ्नु, इनकेस आयो भने चाहिँ आइहाल्यो। गर्मी पनि भइरहेको छ, पानी चाहिँ बबाल आउँछ, फेरि उता दामी देखेको छ।
राम्रो देखेको है।
आम्मा अङ्कललाई ढिलो भएछ। आम्मा होइन होला हो भाइ, के हो?
स्कुटीको इन्जिन जाने गरी कुदायो।
अँ त नि
हेराको
जस्तो।
म्याजिक पो गाह्रो छ खुरुरुरुरु गर्दै यार।
कता?
खै भर्खरै कत्रो आवाज गरेर गएको देख्नु।
ओहो अङ्कलले तल कट्टु मात्रै लाउनु भएको छ त, माथिको यसको खै भाइ हरा चाहिँ क्या हो?
माथि त अलरेडी लास्ट त
सर्ट हो भाइ माथि
बिर्स्या त अनि।
बिर्सा। घर जाँदाखेरि त नित्रुकै भिजिरहेको अरे कि भाइ। ल मैले त तल मात्र लगाएँ।
सुरुवाल फेरेर हिँडे जस्तो भएछ।
यहाँ पनि चिया दरबार छ, चटपटी स्टेसन पनि अहिले त। ओहो चियाले चाहिँ मार्केट खाएको छ यार चितवनमा। नक्कली सुन जस्तो।